वर एन्ड वधु कन्पारो तताउन उत्तम खुराक। फरक स्वादमा फिल्म निर्माणको प्रयास निर्देशक मिलन चाम्सको सकारात्मक पक्ष हो। फिल्म निर्माणमा धक फुकाएर खर्च गर्छन्, तर फिल्मको कथालाई बगाउन भने उनी सधैँ असफल। गोर्खा वारियरमा पनि यही समस्या देखिएको थियो। त्यही कमजोरी उनले फिल्म वर एन्ड वधुमा पनि दोहोर्याए। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्ममा उनले आँचल शर्मा र नव अभिनेता विवेक कर्माचार्यलाई जोडीका रूपमा प्रस्तुत गरेका छन्। यी दुवैको जोडी अनमेल देखिन्छ। पहिलो मार यही खाए निर्देशकले। परदेशिएका युवाको सोच र स्वदेशमै रहेका परिवारका ज्येष्ठ सदस्यको मनोदशालाई फिल्म मार्फत देखाउने प्रयास गरेका छन् चाम्सले, तर कथामा जोडजाड सूत्र हाबी छ। कमेडी र सोसल ड्रामा खिचडी फिल्मको कमेडियन छन्, तर हँसाउने भन्दा बढी रिस उठाउँछन्। सोसल स्टोरी त छ, तर ड्रामा बढी हाबी छ। खड्का काजी रविन्द्र खड्का र धनकुटे थापाकाजी विजय लामाको राजनैतिक द्वन्द्वमा लगेर छोराछोरीको प्रेम मिसाएका छन् निर्देशकले। लोकेसन फरक भए पनि कथावस्तु फरक होइन। यसमा हल्का ट्विस्ट दिन निर्देशकले दुश्मनहरूलाई सम्धि बनाएर पैसा कमाउने पात्रको निर्माण गरेका छन् गजुरेल पण्डित अर्थात् किरण केसीको। फिल्म यहीबाट ओह्रालो लाग्न सुरु हुन्छ। किरण केसीको झुर अभिनयमा यसले इतिहास निर्माण गरेको छ। दुवैको छोरा र छोरी मिलाएर बिहे गराउन सके पैसा पाउने लोभमा इटाली र फ्रान्समा रहेका दुवैलाई रोमानियामा बोलाएर भान्जा हिमेश पन्त मार्फत मिलाउने क्रममा रचिएको कथा निकै बकवास देखिएको छ पर्दामा। यी दुवैको विवाह हुन्छ त? फिल्मको सस्पेन्स यही हो, जुन फर्मुला फिल्म हेरिरहेका दर्शकहरूको लागि सस्पेन्स भने बन्न सक्दैन, सकेको छैन। कथालाई भिजुअली रिच बनाउन निर्माताले पैसाको लोभ गरेका छैनन्। रोमानिया र नेपालका दृश्य राम्रो छ, तर राम्रो दृश्यलाई कथासँग जोड्न सक्यो भने मात्र फिल्म बन्छ, नत्र त्यो भ्लग बन्छ भन्ने ज्ञान निर्देशकमा देखिएन। फिल्मको ब्याकग्राउन्ड म्युजिकले फिल्मको सकारात्मक पक्ष हल्का बढाउन सघाएको छ। फिल्मलाई पोजिटिभ टोनमा अन्त्यको प्रयास गरिएको छ, तर त्यहाँ पात्रको मनस्थितिको द्वन्द्व पस्कन नसक्दा त्यसको प्रभाव दर्शकमा पर्न सकेको छैन। बाबु बिरामी हुँदा त वास्ता नगर्ने पात्रको मन एउटा कविताबाट बदलिएको ठिस प्लटले फिल्मलाई निकै कमजोर बनाएको छ। कमसेकम पर्दामा समान उमेरका पात्रको रूपमा कलाकारहरूलाई अभिनय गराउँदा दृश्य त्यही अनुसार देखाउन सक्नुपर्छ कि कथामै दुई पात्रबीचको उमेरको अन्तर किन बढी छ भनेर खुलाउन सक्नु पर्यो। वास्तविक उमेर जति भए पनि पर्दामा जोडीको उमेर समकक्षी देखाउन मेकअप अनि क्यामेरा वर्कले पनि साथ दिन सक्छ, तर त्यसमा मुख्य जोडी अभिनेत्रीका रूपमा रहेकी टीका अर्थात् आँचल र बनिस अर्थात् विवेक बीचको उमेरको भिन्नता प्रष्टै देखिन्छ। पर्दामा यी दुवै पात्र प्लस टूमा पढ्ने युवक र कलेजमा ब्याचलर पढ्दै गरेकी युवतीको जस्तो देखिएका छन्। गजुरेल पण्डितको भूमिकामा रहेका किरण केसीको थेगोले हँसाउने होइन, कन्पारो तताउँछ दर्शकको। पटक पटक श्रीमती कुसुम शर्मालाई लेग्रो तानेर कान्छु भन्ने थेगो सुन्दा सुन्दै दर्शक इरिटेट हुन्छन्। छोराछोरीको विवाहमा आमा बाबुले आफ्नो सुहागरातमा खाट र सोफा भाँचेको संवाद राख्दा फिल्म हेरिरहेका दर्शक रसिक मुडमा जान्छन् भन्ने भ्रममा देखिए लेखक र निर्देशक। रसिक बनाउन कथाको प्लट पनि मिल्नु पर्थ्यो नि। बिना प्रसङ्गको संवादले यो मन्दिरमा दर्शन गरिरहेको बेलामा भट्टीको लफडाको प्रसङ्ग जोडे जस्तो देखिएको छ। अभिनेत्री आँचल आफ्नो पुरानै लयमा छिन्। उनको यो फिल्ममा पनि आफ्नै पाराको अभिनयलाई निरन्तरता दिएकी छिन्। विवेकको मसल्स जति आकर्षक देखिएको छ, अभिनय त्यति नै झुर छ। सकम्बरीको पात्रबाट प्रशंसा पाएको कुसुमको अभिनय दर्शकमाझ नोटिस्ड हुने तहको छैन। कमेडियन दिनेश काफ्लेको दर्शक हँसाउने प्रयास असफल देखिन्छ। अर्की कमेडियन सीता नेउपानेको अभिनय मध्यम तहको भए पनि अन्य कलाकारको अभिनय हेर्ने हो भने यसमा बलियो देखिन्छ। हिमेश पन्त यो फिल्ममा किन जोडिएका हुन्? सायद उनी नै अहिले यसको उत्तर खोजिरहेका होलान्। फिल्ममा सिरसिरे हावा चल्यो, तिमीसँग रिसाउने र अर्को जिन्दगी नै बिरानो छ बोलको गीत ठिकठाकै छ। गरिमा शर्मालाई निर्देशकले फिल्ममा बबाल इन्ट्री र एक्जिट गराउने प्रयास गरेका छन्, तर दर्शकले त्यो अनुभव गर्ने मौका पाएका छैनन्। फिल्मको ब्याकग्राउन्ड म्युजिक ठिकै छ। द्वन्द्वको सिनलाई द्वन्द्व निर्देशक हिमाल केसीले केही फरक देखाउने कोसिस गर्दा नायकको बडी देखियो भने त यो फिल्म एनिमल जस्तै हिट हुन्छ भन्ने भ्रमबाट ग्रसित देखिए। अन्त्यमा जति फिल्म फ्लप भए पनि, जति पटक निर्देशनमा चुके पनि मिलन चाम्सले न फिल्म बनाउन छाडेका छन् न कमजोरी सुधारेका छन्। फिल्मको सङ्ख्या भने बढाएका छन्।